सम्पूर्णमा। आज मेरो यो आइतबारे कविता श्रृङ्खलाको 44औं श्रृङ्खलामा मैले आफ्नो कविता मुङलान लिएर उपस्थित छु र मेरो कविताको शीर्षक छ मुङलान। उहिले बाजे बराजु पैसा टिप्न मेची तरेको कथा, उहिले बाजे बराजु पैसा टिप्न मेची तरेको कथा उहिलेको तितलिया नै हुनुपर्छ, अहिलेको तितलिया नै हुनुपर्छ। आछाम पसेको इतिहास राजा भातखुवा हुनुपर्छ, त्यति बेलाको मुङलान हुनुपर्छ। उहिले बाजे बराजु पैसा टिप्न मेची तरेको कथा अहिलेको तितलिया नै हुनुपर्छ। आछाम पसेको इतिहास राजा भातखुवा हुनुपर्छ, त्यति बेलाको मुङलान हुनुपर्छ। मेची तर्दा जुजुले कुस्ताएर आएको पोकामा जमिन पनि थियो रे। मेची तर्दा जुजुले कुस्ताएर आएको पोकामा जमिन थियो रे, जमिन पनि थियो रे। चियाको मुनामा पैसा फलाउने हाम्रै जीवा थिए रे। चियाको मुनामा पैसा फलाउने हाम्रै जीवा थिए रे। मैले फ्रन्टियरमा पढेको कथा, मैले फ्रन्टियरमा पढेको कथा, तकमा जितेको इतिहास हाम्रै पूर्वजले भनेका हुन्। मुङलान पसेको कुरा अहिलेको कुना कन्द्राले भन्छ, चियाको मुना र कुलनबारीले गवाई दिन्छ। जङ्गल फाँडेर चियाबारी र कुलनबारी बसाउने हाम्रा हजुरबालाई, जङ्गल फाँडेर चियाबारी र कुलनबारी बसाउने हाम्रा हजुरबालाई हजुरबाका हजुरबा हाम्रा जुजुबाले सुनाएको कथा रे। जति भयो चिया र सिन्कोना उम्रेको यो पहाड तराई र डुवर्समा, त्यति नै भयो हाम्रा कुप्रा बाले मुङलान पसेको, कुप्री मुमालाई मुङलानसँगै ल्याएको, कुप्री आमालाई मुमालाई मुङलानसँगै ल्याएको अरे। फेरि पनि किन किन देशको उपमा जाति जोड्न पर्छ, सिङ्गो जातिको इतिहास किन पुरिन्छ? चियाबारी र कुलेनबारी, चियाबारी र कुलेनबारीको माटोमा किन रोपिन्छन्, किन छोपिन्छन् सत्य? सत्ताधारीको मानसपटमा इतिहास कराउँछ, भूगोल उफ्रन्छ। सत्ताधारीको मानसपटमा इतिहास कराउँछ, भूगोल उफ्रन्छ। सिमाना कोरेर दौडन्छ। मौन छन् किन भूवेत्ता र इतिहासकारहरू, मौन छन् किन भूवेत्ता र इतिहासकारहरू? हो किटान छ मलाई, तपाईँलाई, हामी सबैलाई जमिन बोकेर तितलियाको बाटो भएर मुङलान खनेर रोपेको चियाबारी र कुइननबारीमा हाम्रै पुर्खाको आलो रगत छ र पसिना गनाउँछ। जातीय अस्तित्वमा औँला उठाउनेहरू, जातीय अस्मितामा औँला उठाउनेहरू एकपल्ट सुँघी हेर मुङलान गनाउँछ। हाम्रै पुर्खाको पसिना जस्तै, हाम्रै पुर्खाको आलो रगत जस्तै मुङलान खनेर हेर अझै गनाउँछ हाम्रै पुर्खा सन्तानको सिनो ह्वास ह्वास्ती। त्यही गन्धले प्रमाण दिन्छ, त्यही गन्धले प्रमाण दिन्छ। मुङलान हाम्रै जुजुबाको किपट हो, मुङलान हाम्रै हो, हाम्रै हो, मुङलान हाम्रै हो, हाम्रै। र कविता सकिएको छ। हजुरहरूलाई मेरो यो 44औं श्रृङ्खलामा स्वागत जनाउँदै शुभ बिहानी, शुभ दिनको शुभकामना। धन्यवाद।